यो देश बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक राष्ट्र हो। भन्न चाहिँ भन्छ विविधतामा एकता भएको साह्रै सुन्दर राष्ट्र हो भन्छ, तर यहाँको शासकहरूले आजभन्दा 250 वर्षदेखि शासन गरेर ल्याएको एकल जाति वादी शासकहरूले हाम्रो धर्म, भाषा, संस्कृतिलाई कहिल्यै उठ्न दिएन, हाम्रो सभ्यतालाई कहिले उठ्न दिएन, हाम्रो हक अधिकारलाई कहिले उठ्न दिएन। हो त्यसैले हामी भन्छौँ, हामी पहिचान पक्षधरहरू के भन्छौँ, यो देशमा जो जति सबै जात जाति धर्म भाषा संस्कृति सभ्यता भएका छन् तिनीहरू सबैको समान सम्बोधन गर्नुपर्छ। हामीले हाम्रो भाषा, धर्म, संस्कृति र पहिचानलाई खोज्दा, अस्तित्वलाई खोज्दाखेरि अर्काको धर्म, संस्कृति, भाषा, पहिचानलाई हामी दबाब गर्न चाहँदैनौँ। देश निर्माण हिसाबमा हामी अघि बढेका छौँ। तपाईँहरूले हामीलाई साथ दिनुहोस्, तपाईँहरू सशक्त रूपमा लाग्नुहोस्। आजको यो संयुक्त पहिचानवादी मोर्चा पाँचथर जिल्ला संयोजन समिति ऐतिहासिक कार्यक्रममा अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, संयुक्त पहिचानवादी मोर्चा अध्यक्ष मण्डलका सदस्य तथा प्रतिनिधिज्यूहरू, आजको यो कार्यक्रमलाई सफल बनाउनको निमित्त पाँचथर जिल्लाको विभिन्न गाउँ टोल वडाबाट पाल्नुभएका आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण आदरणीय नेताहरूमा जय पहिचान सेवाहरू टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। आज हामी यो पाँचथर जिल्लाको यो रमणीय भूमि, यो ठाउँ भनेको चाहिँ हाङचोलुङ प्राप्त गर्ने ठाउँ पो है। हिजो 10 लिम्बू, 10 सरदार र 8 राजाहरूको खेल पनि यहीँ भएको थियो। साह्रै धेरै यहाँ मान्छे मरेका थिए। हाम्रो इतिहासमा यो सुम्हालुङमा युमालाई मानेर अनि सधैँ दबावमा राख्ने 8 राजाहरू मामाहरूलाई भान्जा खलकहरूले शेष गरेर 10 लिम्बुवान स्थापना गर्ने यो ठाउँ हो, त्यस्तो ठाउँ हो। र हामीले किराँत धर्मको तर्फबाट पनि 2-3 वर्ष अगाडि यहाँ साह्रै ठुलो सेवा लगाएको छौँ, तपाईँलाई थाहा छ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भन्ने संस्था पनि 2036 सालमा तत्कालीन प्रभावशाली नेता पद्मसुन्दर लाउती, जिल्ला सभापति थामसुहाङ, बमबहादुर योङया जस्ता प्रभावशाली नेताहरू जन्मेको यो पाँचथर जिल्ला हो। अहिले यहाँ चाहिँ पद्मसुन्दर लाउतीको विरासत बोक्नुभएका डाक्टर महेन्द्र लाउती पनि जन्मिनुभयो है। अघि पनि धेरै कुरा आयो, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। हङकङमा हिजो अस्तिको दिन मात्रै संयुक्त पहिचानवादी मोर्चा सङ्गठन गर्नुभयो, प्रवास सङ्गठनमा व्यस्त हुनुहुन्छ र भोलि या पर्सि मलेसियामा पनि सङ्गठन गर्दै हुनुहुन्छ। संसारको धेरै ठाउँमा उहाँ सङ्गठन गर्दै हुनुहुन्छ। उहाँको लगायत प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समिति म आफै संयोजक, नागरिक उन्मुक्ति पार्टी हाम्रो आदरणीय नेता ज्ञानबहादुर गुरुङजी अहिले भर्खरै बोलेर जानुभयो, अनि नागरिक के अरे नेपाल जनमुक्ति पार्टी केपी पालुवा नेतृत्व, यी चारवटा घटकहरूको एउटा संयुक्त पहिचानवादी मोर्चा भनेर आउँदैछ र यो यसको जिल्ला संयोजन हामी निर्माण गर्दैछौँ। तर यो पार्टी होइन, यो एउटा लुज राजनीतिक सङ्गठन हो भनेर बुझिदिनुहोस्। यति यो आग्रह गर्न चाहन्छु। अहिले यो हामी पार्टी दर्ता गर्छौँ र यो पार्टी दर्ता गरेपछि अनि त्यसपछि हामीले यो जुन संयोजन गरेछ त्यसलाई काटछाट, संशोधन, थपघट गरेर हामी त्यसै समितिलाई निरन्तरता दिन्छौँ। आज जुन बन्दै हुनुहुन्छ र धेरै साथीहरूले के भन्छन् भने यो संयुक्त पहिचानवादी पार्टी भनेर कहाँ चाहिँ दर्ता हुन्छ र तपाईँहरू त्यहाँ लाग्नुहुन्छ भने तपाईँलाई भ्रममा पनि पारिराखेका हुन्छन्। तर यो मोर्चा मात्रै हो, मैले अघि भने राजनीतिक फोरम हो, यो पार्टी होइन। यो पार्टीको रूपमा यसलाई अहिले लगिँदैन। त्यसो हुनाले यो न पहिचानवादी पार्टी भनेर यो अहिलेको यो तपाईँको निर्वाचन आयोगमा दल दर्ता गर्ने क्रममा पहिचानवादी, मधेसी, किराँत, मङ्गोल, तपाईँले एमएनओ पनि सुन्नुभएको छ नि, मङ्गोल नेसनल अर्गनाइजेसन जस्ता नामबाट यसलाई साम्प्रदायिक भयो अरे, समुदायगत भयो अरे, त्यसले गर्दाखेरि यसले चाहिँ साम्प्रदायिक भड्काव ल्याउँछ भनेर पार्टी दर्ता गर्न दिँदैन। हामी पनि त्यति लाटो छैनौँ नि, यो पहिचानवादी पार्टी भनेर हामी जानेवाला छैनौँ। तर अहिलेको हकमा विश्व अहिले पहिचानमा अगाडि बढिराखेको छ। संसारमा मानव जाति यति चेतनशील भइसक्यो कि म कुन मूलको हुँ, म कुन वंशजको हुँ, मेरो आदिम संस्कृति र सभ्यता कहाँ थियो, के थियो भन्ने खोज, मेरो भाषा धर्म के थियो भन्ने कुराको खोज अहिले संसारमा भइराखेको छ। हो, त्यसैको परिणाम हो पहिचानको कुरा है। जस्तो उदाहरणको लागि नागाल्यान्डमा ठ्याक्कै तपाईँ हामी जस्तो अनुहार कहीँ फरक पर्दैन। मणिपुरमा है हामी जस्तै किराँती, लिम्बू, राई जस्तै हुनुहुन्छ, तर उनीहरू चाहिँ धर्म मान्छन् इसाई धर्म, तर उनीहरूले पनि अहिले खोज गरिराखेका छन्। हामी कहाँबाट यहाँ छरिएर आयौँ त, हाम्रो धर्म संस्कृति सभ्यता के हो त भन्दा खोज्दै खोज्दै लाँदा आखिर यही फक्ताङ इमिरी याङदाङ वा यो हिमवत खण्डमा उनीहरूले भेटिराखेका छन्। म आजभन्दा 7 वर्ष अगाडि आसाममा एउटा मन्दिर उद्घाटन गर्न गएको थिएँ। त्यो मन्दिर उद्घाटन गर्न गर्दाखेरि एउटा बोडो त्यहाँको चाहिँ प्रमुख उपप्रमुख हुनुहुँदो रहेछ। यति धेरै राम्रो भव्य स्वागत गर्नुभयो, प्रमुख अतिथि बनायौँ, यति राम्रो गर्नुभयो, खर्च वर्चको व्यवस्था गर्नुभयो। उहाँले भन्नुभयो म किराँत हुँ, नेपालबाट छिरेर आएको, म नेपालको मेचे भनेर जो भन्नुहुन्छ म त्यो मेचे हुँ भनेर भन्न थाले। काठमाडौँको नेवारहरू हामी किराँत हौँ भन्न थाले, होइन? उनीहरूले चाहिँ हामी यलम्बर हाम्रो किराँत जसले चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ 28-29 पुस्तासम्म राज्य शासन गरे भनेर भन्छौँ नि, उनीहरू चाहिँ आकाश भैरवको रूपमा उनीहरूलाई मान्छन्, आकाश भैरव। त्यसो भने खाटी किराँती त हामी पो त राई र लिम्बू हो भन्छन्। पहिला गुरुङहरू आफूलाई किराँत भन्दैनथे, अहिले डाक्टर जगमान गुरुङ खाटी किराँत चाहिँ हामी गुरुङहरू हौँ भन्छन्। तर त्यो चाहिँ को खाटी किराँत को नखाटी भन्ने कुरा त अब खोजकै आधारमा छ। तर हामी नाक थेप्चे, चिम्सो आँखा, चौडा छाती भएका, होचो कद भएका, आँटिलो जोसिलो फुर्तिलो जातिलाई चाहिँ सबैभन्दा पहिला चाहिँ हामीलाई किराँत भन्थे। पछि मानव इतिहास, यो मानवशास्त्र समाजशास्त्रले चाहिँ यिनीहरू चाहिँ मङ्गोलाइट भनेर भन्यो। संसारमा तिनवटा मात्रै नस्ल छ, एउटा मङ्गोलाइट, एउटा आर्यन र एउटा नेग्रोइड। त्यो मध्ये चाहिँ जो नाक थेप्चे चाहिँ यो संसारमा जहाँसुकै जुनसुकै मुलुकमा बसे पनि तिनीहरू चाहिँ के अरे मङ्गोलाइट हो, त्यसलाई सुरुमा चाहिँ किराँत भन्थ्यो। तर हाम्रो मुन्दुमले यी सबै जाति चाहिँ एउटै हाङसाङ थेबाको सन्तान हो भनेर भन्छ, मुजिना थ्याङ्नाको सन्तान हो भनेर भन्छ। त्यो हाम्रो मुन्दुमले प्रष्ट व्याख्या गरेको छ। त्यसो हुनाले हामी संसारका मानव एक हौँ, तर हाम्रो विभिन्न ठाउँ भूगोलमा बस्दै जाँदा हाम्रो आफ्नो किसिमको धर्म संस्कृति सभ्यता हुर्किँदै गयो, भाषा आफ्नै किसिमको रह्यो, विभिन्न भूगोलमा बस्यौँ। धेरै तातो घाममा बस्ने मान्छेहरूको रङ कालो हुँदै गयो, हाम्रो जस्तो पहाडमा बस्ने मान्छेहरू चाहिँ कालो रातो के अरे रातो पिरो भयौँ, र धेरै चिसो ठाउँमा बस्नेहरू जस्तो गोराहरू तिनीहरू चाहिँ सेतो वर्णका भए, त्यति मात्रै फरक हो। त्यसो हुनाले अब यो यस्तो युग हो। त्यसो हुनाले अब मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि अब यो संसार भनेको पहिचानको युग हो। अब त्यो राजनीति चाहिँ पहिचानको राजनीति हुन थाल्यो र पहिचानको राजनीति अब सुरुवात भयो भन्नुको अर्थ के हो त भन्दाखेरि एउटा जुनसुकै एउटा मुलुकमा बस्ने जुनसुकै जात जातिले पनि अब आफ्नो पहिचान, धर्म, संस्कृति र सभ्यतालाई खोज गर्छ र त्यसलाई चाहिँ संरक्षण गर्न खोज्छ। हाम्रो मुन्दुमी स्थलहरूको संरक्षण गर्न खोज्छ र त्यो संरक्षण गर्न खोज्दा अर्को चाहिँ प्रजातिले, अर्को जातिले चाहिँ ऊमाथि दबाव गर्न खोज्छ। नेपालमा त प्रश्न हो नि, होइन? प्रश्न छ नि, यो देश बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक राष्ट्र हो भन्न चाहिँ भन्छ, विविधतामा एकता भएको साह्रै सुन्दर राष्ट्र हो भन्छ। तर यहाँको शासकहरूले आजभन्दा 250 वर्षदेखि शासन गरेर ल्याएको एकल जाति वादी शासकहरूले हाम्रो धर्म, भाषा, संस्कृतिलाई कहिल्यै उठ्न दिएन, हाम्रो सभ्यतालाई कहिले उठ्न दिएन, हाम्रो हक अधिकारलाई कहिले उठ्न दिएन। हो त्यसैले हामी भन्छौँ, हामी पहिचान पक्षधरहरू के भन्छौँ, यो देशमा जो जति सबै जात जाति धर्म भाषा संस्कृति सभ्यता भएका छन् तिनीहरू सबैको समान सम्बोधन गर्नुपर्छ। हामीले हाम्रो भाषा धर्म संस्कृति र पहिचानलाई खोज्दा, अस्तित्वलाई खोज्दाखेरि अर्काको धर्म संस्कृति भाषा पहिचानलाई हामी दबाब गर्न चाहँदैनौँ। हाम्रो हातमा शासन आयो भने त्यो कहिल्यै गर्दैनौँ। हामी चाहिँ आदिवासी हौँ या त मूलवासी हौँ, भूमिपुत्र हौँ, यहाँको चाहिँ हामी चाहिँ जनजाति हौँ। यो देशमा सर्वप्रथम यहाँको आदिवासीले खोरिया फाँडेर निर्माण गरेको देश हो, किराँत देश हो, नेपाल देश हो, लिम्बुवान देश हो। त्यसो हुनाले अन्य जातको धर्म भाषा हुर्किन पाउनु हुँदैन, यहाँ चाहिँ अरू जात जातिले बस्न पाउनु हुँदैन, भाषा बोल्न पाउँदैन भन्ने हाम्रो कहीँ पनि हुँदैन। हामी समान रूपमा समावेशिताको हिसाब किताबमा, समानुपातिक प्रतिनिधित्वको हिसाबमा हामी सबैलाई त्यतिकै समान अवसर पाउनुपर्छ भन्ने भन्छौँ। हो, त्यो हामीले खोजेका हौँ। धेरैले हामीले चाहिँ पहिचानको राजनीति गर्दाखेरि यिनीहरू जातिवादी हुन्, यो पहिचान भनेको त राई र लिम्बूको मात्रै हो अथवा मगर गुरुङको मात्रै हो अथवा यहाँ शेर्पा तामाङको मात्रै हो भन्ने हामीलाई आरोप लगाउँछन्। तर जसले त्यो आरोप लगाउँछ त्यसले चाहिँ एकदमै एकल जातिवादी भएर यो देशमा शासन गरिराखेको छ, लुटतन्त्र मचाइराखेको छ, ठगतन्त्र मचाइराखेको छ, भ्रष्टाचार र घुसखोरी तन्त्रको चाहिँ बढावा दिइरहेको छ, त्यसको संरक्षण गरिराखेको छ। त्यसो हुनाले अब हामी नयाँ घर निर्माण गर्दैछौँ। हाम्रो दर्शन भनेको पहिचानवाद हो। पहिचानवाद भनेको मैले अघि व्याख्या गरिसकेँ, हाम्रा पूर्व वक्ता मित्रहरूले सबैले अघि आफ्नो ढङ्गले चाहिँ उहाँले चाहिँ यहाँ कुरा ल्याइसक्नुभयो। त्यसो हुनाले अब हामी पहिचानवादीहरू, यो देशका देशभक्त, प्रकृति प्रेमी, संस्कृति प्रेमीहरूले एउटा नयाँ घर निर्माण गर्न लाग्दैछौँ। त्यो नयाँ घरको नाम अहिले एउटा मोर्चामा छ, संयुक्त पहिचानवादी मोर्चा। तर त्यो भोलि गएर के पार्टीको नाम बन्छ त्यो कुरा हामीलाई त्यो अहिले हामीलाई थाहा छैन। तर यसलाई हाम्रो कस्तो विधान बन्ने, कस्तो चाहिँ तपाईँको घोषणापत्र बन्ने, कस्तो झन्डा बन्ने, कस्तो चाहिँ तपाईँको पोलिटिकल पार्टीको चाहिँ अथवा भोलि निर्वाचन लड्दा कस्तो चाहिँ चुनाव चिन्ह बन्ने भन्ने कुरा चाहिँ अब हाम्रो छलफल सुरुवात भइसकेको छ, त्यो हामी बनाउँछौँ। हामीलाई थाहा छ, हामी अघि धेरै पूर्व वक्ता साथीले भनिसक्नु भएको छ, कसैले खुकुरीमा भोट हाल्यौँ, कसैले चाहिँ तपाईँको चाहिँ छाता चिन्हमा भोट हाल्यौँ, कसैले केमा, कसैले केमा, कसैले भालेमा हाल्यौँ, ती सबै पहिचानवादीहरू बन्यौँ। तर आखिर हामीले एक्लै एक्लै लड्दा के उपलब्धि हासिल गऱ्यौँ त? केही पनि गर्न सकेनौँ। सधैँ हामी पछि परेको परे। हामी हाम्रो आफूपन त रगतमा पो छ है, हाम्रो नसा नसामा बगेको छ। यो चाहिँ तपाईँहरू बुझ्नुहोस्, त्यो आपुङ्गीपन, त्यो अहन्ता, त्यो एक किसिमको चाहिँ हाम्रो चाहिँ खाल फलक अथवा त्यो वंशज त्यो नष्ट भइसकेको अवस्था छ। तर अब हामीले त्यो गर्नुपर्छ र हामीले एक भएर, एक्लै भएर कहिले पनि जित्न सक्दैनौँ, कहिले पनि लड्न सक्दैनौँ। युनिटी is the strength, एकता नै बल हो भन्ने कुरा अब हामीले बुझ्नु पर्यो नि। जस्तो उदाहरणको लागि तपाईँहरू सबैको सहयोगले, तपाईँहरू सबैको सहमतिबाट म 2081 साल वैशाख 15 गतेका दिन इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा मलाई उठाइयो, साझा उम्मेद्वार बनाउनु भयो। तपाईँहरूले भोट दिन नपाए पनि आर्थिक रूपले, मानसिक रूपले, भौतिक रूपले पनि यहाँ तपाईँहरू मेरो गाउँठाउँमा गएर मेरा इलाम जिल्लामा भिर पहाड पखेरामा तपाईँहरू नाच्नु भएको छ, गाउनु भएको छ, तपाईँहरूले चाहिँ भोट मागिदिनु भएको छ, त्यसको लागि त अत्यन्तै म आभारी पनि छु। त्यसो हुनाले त्यो बेला हामीले 12,000 मत प्राप्त गऱ्यौँ। इतिहासकै अघि हाम्रो पूर्ववक्ता मित्रहरूले भन्नुभयो, कहिले पनि पहिचानवादीले 18% मत ल्याएको अवस्था छैन। हामीले चुनावको नजिक नजिक हुँदा हाम्रो जित थियो, तर यो विश्व थर्कियो, यो नेपाल थर्कियो। उनीहरू, म होटलको नाम भन्दिनँ, इलामको एउटा अत्यन्तै महँगो होटलमा 3-4वटा पार्टीहरू, रासपा, राप्रपा, एमाले र काङ्ग्रेसको एउटा पार्टी मिलेर यो मुढा चिन्हलाई चाहिँ हामीले हराउनु पर्छ। यदि यो मुढा चिन्हलाई हामीले हराउन सकेनौँ भने यसले चाहिँ नि मेचदेखि महासम्म हान्छ है। हाम्रो त 75-76 वर्षको विरासत छ। यो 12 दिन यसले प्रचार गरेर मुढा चिन्ह चाहिँ ले हार्नु भनेको यो लजास्पद कुरो हुन्छ। त्यसो हुनाले हाम्रो यो विरासत बचाउन र यो हामीले जुन किसिमले प्रदेशको नामाङ्कन गरेछ, त्यो प्रदेशको नामाङ्कनलाई पनि यथावत राख्नको निम्ति हराउनु पर्छ। कति पैसा खर्च गरे, कति के गरे, तर सुहाङ नेम्बाङले त जिते नि। सुहाङ नेम्बाङ, अब यो जातिवादी भनेर हामीले भन्ने गर्छौँ, सुहाङ नेम्बाङले त जिते। डकेन्द्रसिंह थेगीम मुढा चिन्हबाट नउठेको भए सुहाङ नेम्बाङको विकल्प अर्कै थियो। म नाम भन्दिनँ, something Bhattarai, something Khanal, something Nepal, something कोनिके। सुहाङ नेम्बाङले यति चाहिँ बुझ्नुपर्छ कि डकेन्द्र सिंह र सम्पूर्ण पहिचानवादीले मलाई बाउको विरासत थाम्न नेकपा एमालेबाट के अरे मलाई सङ्घीय सांसद बनाएका हुन् भन्ने उनले बुझ्नुपर्छ। म यही मञ्चबाट उहाँलाई त्यही कुरा भन्छु, किनभने उनी सँगसँगै सुभाष नेम्बाङजी सँगसँगै लडाइँ गर्ने समकालीन के अरे वामपन्थी राजनीति गर्ने साथीहरू त थुप्रै इलाममा हुनुहुन्छ नि। म पनि भन्ने गर्छु, 45 वर्षसम्म त म पनि मेरो सम्पूर्ण उर्वर जीवन त त्यही वामपन्थी राजनीतिमा त बिताएँ नि। तर मैले आजभोलि के अरे सम्झिन्छु, बितिसक्यो, दैलो देख्यो, त्यस्तो स्थिति भयो। कहाँको मुक्ति पाइन्छ, कहाँको यहाँ चाहिँ धनी गरिब हुँदैन, यहाँ सबैको भाषा धर्म संस्कृति संरक्षण हुन्छ भन्ने र उहिले गीत गाउँदै गाउँदै जाँदा, गाउँमा प्रचार गर्दै जाँदा लिम्बू भाषाका गीतहरू, राई भाषाका गीतहरू, तामाङ भाषाका गीतहरू गाउँदै हिँड्थ्यौँ। तर यो सब झुट रहेछ। आखिर हाम्रो पहिचान भाषा धर्म संस्कृति सिद्ध्याउने त यही नेकपा एमाले र काङ्ग्रेस रहेछ नि, होइन? आजको चाहिँ संसारमै भ्रष्ट, नेपाल एउटा असफल राष्ट्र बनाइसकेका छन्। असफल राष्ट्र बनाइसकेको जसले चाहिँ संसारमा कहाँ गयो त्यहाँ हाम्रो प्रधानमन्त्रीलाई चोर र देश छोडको नारा लाग्छ। यो हाम्रो लागि लजा। यस्तो किसिमको आज हामी यो मुलुक संसारको गरिब मुलुकमा बनाएको छ। आज कुलमान घिसिङ जस्ता व्यक्तित्वलाई जसले चाहिँ 18 घन्टा लोड सेडिङ बनेको, जसमा चाहिँ लोड सेडिङ मुक्त 17-18 अरब नाफामा आएको, आज एउटा व्यक्तिको सालोलाई निर्देशक बनाएर त्यो ठाउँमा ल्याएर आज 5 अरब घाटा भयो, अब 10 अरब चाहिँ ऋण खोज्नुपर्छ भनेर गराइराखेका छ। यो कसरी हुँदैछ? कसरी लुटतन्त्र भइरहेछ? कसरी यिनीहरू देश र जनतालाई लुटिराखेका छन्? कसरी भ्रष्टाचार गरिराखेका छन्? कोरोनाको नियममा होस्, पोखराको विमानस्थल बनाउने होस्, भैरवाको विमानस्थल बनाउने होस्, होइन, नेपालीहरूलाई सोझा सादा नेपालीहरूलाई भुटानी नक्कली शरणार्थी बनाएर होस्, होइन, यी यावत ढङ्गले गिरिबन्धु टी स्टेटको नाममा होस्, अरबौँ अरबौँ खरबौँ रुपियाँ यिनीहरूले लुटिराखेका छन्। कसैले त्यो लुटेको सम्पत्ति पानी ट्याङ्कीमा राखेका छन्, कसैले घरको चाहिँ भित्र चाहिँ खाडल खनेर त्यहाँ चाहिँ मजबुत ढङ्गले लुकाएको छन्। किनभने ब्याङ्कमा राख्नु पर्यो भने त तपाईँ हामीलाई थाहा छ नि, तपाईँ हामीले ब्याङ्कमा लगेर 50,000 लाख रुपियाँ राख्नु पर्यो भने स्रोत खोल्नु पर्यो नि। कुन स्रोतबाट त्यो पैसा आयो? त्यो जागिरबाट आयो कि कृषिबाट आयो कि पेन्सनबाट आयो, त्यो खोल्नु पर्छ। तर एउटा पेसा व्यवसाय नगर्ने राजनीतिक नेताहरूले जसले चाहिँ काठमाडौँ सिंहदरबारमा छिर्दाखेरि बुके चप्पलबाट छिरेका थिए, तिनीहरू कसरी चाहिँ करोडौँको चाहिँ घडी लगाउँछन्, 50 लाखको एउटै चस्मा लगाउँछन्, होइन, देशका नदी नालाहरू बेच्छन्। हो, यी पार्टीहरूको विरुद्धमा देशभक्त, पहिचान पक्षधर, सबैको संस्कृति र सबैको भाषा धर्म के अरे सभ्यतालाई सम्मान गर्ने एउटा पहिचानवादी पार्टी, पहिचान पक्षधरको एउटा पार्टी निर्माण गर्दैछौँ। र हामी, मैले अघि भने, हामी एक्लै एक्लै लड्नु हुँदैन। हामी एउटा सानो घरमा हिजो थियौँ, गर्न सकेनौँ। हामीले ठुलो घर बनाएका छौँ। घर पनि आफैले बनाउनु पर्दो रहेछ। अर्काको घरमा बसेर त त्यो घरमा हाली मुहाली गर्न पाइँदो रहेनछ नि त। नेपाली काङ्ग्रेस हामीले बनाएको हो होइन, एमाले हामीले बनाएको हो, पार्टी हामीले बनाएको हो होइन, तपाईँको माओवादी पार्टी हामीले बनाएको हो होइन। त्यसो हुनाले अब हामी आफैले घर बनाउने अनि आफै शासक बन्ने, आफै शासन गर्ने र सिङ्गो देश, सिङ्गो राष्ट्र, सिङ्गो नेपाली जनता नागरिकहरूको चाहिँ शान्ति र समृद्धिको लागि। तर हामीलाई जातिवादी भनिरहँदा यिनीहरू चाहिँ के अरे विभिन्न किसिमका आरोप लगाइरहँदा म फेरि पनि भन्छु, हाम्रो पार्टी जातिवाद र धार्मिक संकीर्णताबाट बचेरै हामी काम गर्छौँ। त्यो धार्मिक अतिवादमा पनि जान्दैनौँ। आज चाहिँ धर्मनिरपेक्ष राष्ट्र छ, हिन्दू राष्ट्र बनाउने प्रयास गरिराखेका छन्, होइन? धर्मनिरपेक्ष राष्ट्रलाई या हिन्दू राष्ट्र बनाउन खोजिराखेका छन्। 72 सालमा मेरै नेतृत्वमा हो, तपाईँको बानेश्वरमा चाहिँ एक महिनासम्म हामीले चाहिँ लडाइँ गरेका छौँ, सङ्घर्ष गरिराखेका छौँ। अन्ततोगत नेपाल धर्मनिरपेक्ष राष्ट्र रहनेछ भन्ने संविधानमा लेख्छौँ भनेर सरकारलाई घुँडा टेकाएर अहिले धर्मनिरपेक्ष राष्ट्र भएको छ। यो मेरै नेतृत्वबाट भएको, हामीले नै नेतृत्व गऱ्यौँ। जम्मा 4-5 वटा धार्मिक समुदाय, किराँत, बौद्ध, बोन, इस्लाम, इसाई र बहाई, 6वटा थियौँ। तर बहाईले हामीसँग बग्न सकेन। अन्तिममा हात जोडेर हामी थाम्न सक्दैनौँ भने अनि अन्तिममा 5वटा पार्टी के अरे धर्म सम्प्रदायहरू मिलेर हामीले बानेश्वरको त्यो संसद भवन अगाडि एक महिनासम्म हामीले बन्द गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो नेतृत्व र हामीले चाहिँ धर्मनिरपेक्ष कायम गऱ्यौँ। लड्नुपर्छ, तपाईँहरूले लड्नुपर्छ, हामीले लड्नुपर्छ। त्यसो हुनाले अब हामी एउटा साझा घर बनाउँदैछौँ, त्यो साझा घरमा बसौँ। त्यो साझा घरमा बसेर हामी सबै अटाउँछौँ, को राई, के लिम्बू, के मगर, को गुरुङ, को आर्य, को खस, को छेत्री, को बाहुन, को दलित, को मुस्लिम, को कुनै पनि धर्मको होस्, हामी सबैलाई अटाउँछौँ। र यो मुलुकलाई शान्ति र समृद्धि, यो देशलाई हामी तोरीबारी होइन, एउटा फुल मात्रै फुल्ने होइन, एउटा बगैँचामा तोरीबारी भने एउटै फुल मात्रै हुन्छ। तर यो देश 4 जात 36 वर्णको फुलबारी हो भने त उहिले गोर्खा राजा पृथ्वीनारायण शाहले पनि भनेको छ नि, यहाँ चाहिँ जात जातिका छन्, सबै जातिहरूले फुल जातिहरूको फुल फुल्यो भने मात्रै सबैमा शान्ति र समृद्धि आयो भने, सबै खालेमा चाहिँ भाषा धर्म संस्कृति फुल्यो भने मात्रै यो देश समृद्ध हुन्छ। तर एउटै खसको मात्रै, एउटै आर्यको मात्रै, वा एउटै राई र लिम्बूको मात्रै, एउटा मधेसीको मात्रै यहाँ चाहिँ हाली मुहाली भने यो देश समृद्ध बन्दैन। जतिसुकै राम्रो संविधान लेखौँ, संविधान त लेखेको लेखाएकै हो नि। 47 सालको संविधानमा पनि त संसारको सर्वोत्कृष्ट संविधान बन्यो। अनि तपाईँको पछि 72को संविधानमा पनि संसारको सर्वोत्कृष्ट संविधान बन्यो। खै त किन यो पहिचानको आन्दोलन उठिराखेको छ? किन यो चाहिँ अशान्ति भइराखेको छ? किन हाम्रो मुकुमुलुङ खोसिन्छ, खोज्ने प्रयास गरिन्छ? किन अहिले अपर्तामा कोशीमा चाहिँ हाम्रो चाहिँ इम्बिरी याङदामा जहाँ चाहिँ हाम्रो लिम्बू समुदायको मुन्दुमी उद्गम स्थल भनेर भन्छौँ, किन त्यहाँ चाहिँ एउटा हाइड्रो इलेक्ट्रिसिटीको नाममा त्यहाँ सखाप गरिँदैछ? राई समुदायको चाहिँ एउटा मुन्दुमी एउटा ढुङ्गा सप्तकोशीमा छ, त्यसलाई खुवालुङ भन्छ। त्यो खुवालुङ राईको पनि हो, हाम्रो पनि हो। हामी चाहिँ खुवालुङ थाकुमा भन्छौँ नि, हो त्योसँग सम्बन्धित छ। त्यो किन फुटाउन खोज्छ ओली सरकार आउने बित्तिकै? होइन, हाम्रो यो चाहिँ के अरे यो बाटो निर्माण गर्ने नियोगमा चाहिँ स्वाम्बेवा र लाहादौनाको चाहिँ समागम स्थल काइलोङदुङलाई किन फुटाउन खोज्छ? हो, त्यो सबै हाम्रो पहिचान संस्कृति र मुन्दुम स्थल सिद्ध्याउनको लागि हो। किन चाहिँ तपाईँको चाहिँ हजारजना कमलमा, झापाको कमलमा चाहिँ हजार हाम्रा आदिवासी पुर्खाहरूको च्यान खनेर आदिवासी रङ्गशाला बनाउने भन्ने, अनि तपाईँको मदन भण्डारी रङ्गशाला बनाउन भन्ने, हामी यो सहन्छौँ? सहँदैनौँ। हिजो चाहिँ उनै प्रधानमन्त्री केपी ओली, उनै चाहिँ सभामुख सुभाष चन्द्र नेम्बाङ अनि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, मैले ठ्याक्कै झापाको मैले नाम बिर्सेँ, उहाँ समेत आएर चाहिँ कुरामासँग चाहिँ बसेर उद्घाटन गरेर शिलान्यास गरेको त्यो चाहिँ फाल्गुनन्द सभा हल आज किन चाहिँ दमक सभा हल बनाउँदैछ? यो सबै तपाईँको धर्म, तपाईँको भाषा, हाम्रो भाषा, धर्म, संस्कृति, सभ्यतालाई निमित्याउने हो। त्यो हुनाले हामी पहिचान पक्षधरहरू हामी यस्तो पार्टी निर्माण गर्छौँ जो चाहिँ आजको चाहिँ के अरे घुसतन्त्र, लुटतन्त्र, व्यभिचारी जस्तो एउटा हक यो राष्ट्रको जनता र देशलाई लुट्ने जो एमाले र काङ्ग्रेस जो चाहिँ अहिले नमिल्ने, दुईटा लिङ्ग नमिल्नेहरू, दुईटा विचार नमिल्नेहरूको एउटा समीकरणबाट जुन देश चलिराखेको छ र देश अस्तव्यस्त भइराखेको छ, असफल राष्ट्र अहिले पुस्तकमा आइसकेको छ भनेर देश संसारकै चाहिँ गरिब राष्ट्रको रूपमा यो उल्लेखित भइसकेको छ। यो पार्टी जसले यो देश सञ्चालन गरिरहेको छ, त्यो देश सञ्चालन गर्ने त्यो पार्टीहरूको विरुद्ध हामी वैकल्पिक एकीकृत शक्ति निर्माण गर्दैछौँ। तपाईँ हामी त्यसमा सबै समाहित हौँ। आज यो छैटौँ जिल्ला हुन्छ। हामीले तेह्रथुममा 37 सदस्यीय समिति बनायौँ, सुनसरीमा 67 सदस्य बनायौँ, मोरङमा 47 सदस्य बनायौँ, झापामा 77 सदस्य बनायौँ, हिजो इलाममा 81 सदस्यीय संयोजन समिति बनायौँ। आज लगभग लगभग 90-91 सदस्यीय समिति बन्दैछ होला, 93 सदस्यीय समिति बन्दै होला। र अब यो नयाँ बनेको संयुक्त पहिचानवादी संयोजन समिति यस्तो लाग्नेछ जसले चाहिँ कायापलट गर्नेछ। र यहाँ मात्र होइन, यो हाम्रो पूर्वदेखि पश्चिमसम्म हाम्रो यो क्रम बढ्नेछ, हामी लागिराखेका छौँ। अहिले डाक्टर महेन्द्र लाउती मैले अघि पनि भने अब छिटै आउँदै हुनुहुन्छ र छिटै आइसक्नु भएपछि अरू हाम्रो गति तीव्र हुनेछ। मुकुमलुङ आन्दोलनले अलिकति हामीलाई ढिलो बनायो, नभए वैशाखको पहिलो हप्तासम्म पार्टी घोषणा भन्ने थियो, तर पार्टी घोषणा गर्दा पनि ज्यादै सजग हुनुपर्ने हो। तपाईँले हिजो अस्ति भर्खरै 17 गतेको नाटक देख्नुभयो नि, होइन? नाटक देख्नुभयो नि, दुईटा पार्टीहरू, जनमत पार्टी सीके राउतको नेतृत्व, सीके राउतले मधेसीहरूको पहिचान र अस्तित्वको लागि लड्ने पार्टी हो, र के अरे नाउपा रेशम चौधरीजीको पार्टी थारू समुदायको एउटा पहिचान र अस्तित्वको लागि लड्ने हो। अब यो दुईटा शक्ति मिलेर यो दुईटै उनीहरूले तपाईँले सञ्जालमा हामी दुईटै पहिचानवादी हौँ, हाम्रो पहिचानको रक्षा गर्ने दुई पार्टी नागरिक जनमत पार्टी बनाउन खोजेका थियौँ, तर यो पार्टी नमिलोस् र हाम्रो हालीमुहाली रहिरहोस् भन्ने हिसाबले हामीलाई चाहिँ यो गडबड गरेको भने हुन पनि त्यो दिन कार्यक्रम भङ्ग भयो, 4 घन्टा राखेपछि त फेरि छोडिदियो नि त। अब यसले कस्तो न्याय दिन्छ हाम्रो सर्वोच्च, हाम्रो आशा पार्टीहरूले त गरेन गरेन, हामीले हिजो चाहिँ उनीहरूको चाहिँ छत्रछाया बसेर दिएर जिताएर पठाएको नेताले त गरेनन् गरेनन्। अब हाम्रो एउटा मात्रै आशाको दियो भनेको स्वतन्त्र न्यायालय भन्ने थियो र स्वतन्त्र न्यायालय पनि हाम्रो लागि अब गर्ने रहेछ। मुकुमलुङ आन्दोलन गरिराखेका छौँ, पटक पटक सारिराखेको छ। अब एउटा भर्खरै जस्तै खस आर्य समुदायको एउटा एकदमै वरिष्ठ के अरे वकिलले, अधिवक्ताले इन्टरभ्यू दिनुभयो, यो किन यसरी भयो? अथवा त्यो मोहनमान सिंह कि महिमान सिंह विष्टलाई अब कस्तो किसिमको चाहिँ त्यो त एउटा अब सर्वोच्च अदालतको सेक्सन अफिसर मात्रै हो, त्यसले पत्र लेख्यो, त्यो बदमासी काम गर्यो, उसलाई पनि लगेर राखिएको छ। अब कस्तो किसिमको यसलाई चाहिँ सजाय हुन्छ भन्दा यो सबै सेटिङबाट चलेको हो। सर्वोच्च अदालतभित्र आफ्ना आफ्नै न्यायाधीशहरू रहेछन्, एमालेको छुट्टै न्यायाधीश, काङ्ग्रेसको छुट्टै न्यायाधीश, माओवादीको छुट्टै न्यायाधीश। अब यसो भएपछि हाम्रो चाहिँ पार्टी नभएको, शक्ति कम भएका अथवा हाम्रो त्यस्तो राजनीतिक शक्ति स्थिर नभएका, बलियो नभएका हामी चाहिँ मर्ने रहेछौँ नि। त्यसो हुनाले अब हामी देश कब्जा गर्ने हिसाबमा, यो देश जिम्मा लिने हिसाबमा हामी अघि बढेका छौँ। तपाईँहरूले हामीलाई साथ दिनुहोस्, तपाईँहरू सशक्त रूपमा लाग्नुहोस् र यो आज बन्ने 91 सदस्य, 93 सदस्य पाँच थर जिल्ला संयोजन समितिलाई म अग्रिम हार्दिक बधाईको साथ सफलताको कामना गर्दछु। तर यो लामो समय जाँदैन, अब यो छिटै पार्टी बन्छ र पार्टीमा रूपान्तरण हुन्छ। जय पहिचान, धन्यवाद, आशीर्वाद।